विद्यार्थी भाइ बहिनीहरू नमस्कार। आज म यहाँहरूलाई कक्षा 9 को विज्ञान तथा प्रविधि विषय अन्तर्गतको एकाइ 4 क्रमविकास यानि कि इभोल्युसन भन्ने एकाइको अभ्यास गराउन गइरहेको छु। ढिला नगरिकन म यसलाई अगाडि बढाउन चाहन्छु। अभ्यासको 1 नम्बरमा रहेको छ, तलका प्रश्नहरूको सही उत्तरमा ठिक चिन्ह लगाउनुहोस्। नम्बर क, प्राकृतिक छनौट सिद्धान्तका प्रतिपादक को हुन्? Option a Charles Darwin, option आ Lamarck, option E Hugo de Vries, option E John Gregor Mendel. यसको सही उत्तर रहेको छ अप्सन अ चार्ल्स डार्विन। प्रश्न नम्बर ख, सधर्मी अङ्गको उदाहरण कुन कुन हुन्? अ हाम्रो हात र घोडाको अगाडिको खुट्टा, आ हाम्रो हात र हात्तीको दारा, इ हाम्रो कान र खडायोको कान, इ मानिस र सिंहमा पाइने कुकुर दाँत। र यसको सही अप्सन हो अप्सन अ हाम्रो हात र घोडाको अगाडिको खुट्टा। त्यस्तै गरेर ग, जीवावशेष कुन चट्टानमा पाइन्छ? अ पत्रे चट्टान, आ आग्नेय चट्टान, इ परिवर्तित चट्टान र इ ज्वालामुखी चट्टान। यसको सही उत्तर छ अ पत्रे चट्टान। त्यस्तै घ नम्बर, जिनको संरचनामा परिवर्तन भई सन्ततिहरूमा नयाँ गुण देखिने प्रक्रियालाई के भनिन्छ? यसको अप्सन रहेको छ अप्सन अ क्रमविकास, आ उत्परिवर्तन, इ परिवृत्ति अनि इ अवशेषाङ्क। यसको सही उत्तर हो ह्रस्व इ यानि कि परिवृत्ति। अब 2 नम्बरमा जाउँ, कारण दिनुहोस्। नम्बर क, अवशेषबाट प्राप्त प्रमाणलाई क्रमविकासको बलियो आधार मानिन्छ। यसको कारण यस प्रकार छ। अवशेषको अध्ययनबाट लाखौं वर्ष अघि अस्तित्वमा रहेका प्राणीहरूका बारेमा जानकारी लिन सकिन्छ। यसबाट के यकिन गर्न सकिन्छ भने सजीवहरूको विकास क्रमशः सरलबाट जटिल संरचना भएकाहरूतर्फ भएको स्पष्ट हुन्छ। कति पुरानो चट्टान हो भनी यकिन गर्नका लागि कार्बन डेटिङ र युरेनियम डेटिङ विधिबाट आयु निर्धारण गरिन्छ र यसो गर्दा अवशेषबाट प्राप्त प्रमाणहरूलाई हेर्दाखेरि यो चाहिँ क्रमविकासको बलियो आधार भएको मानिन्छ। विद्यार्थी भाइ बहिनीहरू, हामीले यो लेखेको उत्तरमा चाहिँ कहीँ कतै अलिअलि अशुद्धिहरू हुन सक्छ र मैले बोलेको कुराबाट तपाईँले यो अशुद्धिहरूलाई सच्याउनुहोला। ख, जन्मेका सन्ततिहरूको सङ्ख्या धेरै भए तापनि जीवहरूको जनसङ्ख्या बढेको पाइँदैन। यसको उत्तर हो, जुन सजीवहरूले खान, बस्न, प्रजनन लगायत परिवर्तित वातावरणसँग बाँच्नका लागि सङ्घर्ष गर्न सक्षम हुन्छन् ती सजीवहरू बाँच्न सक्षम हुन्छन् भने सङ्घर्ष गर्न नसक्ने जीवहरू लोप भएर जान्छन् र गएका छन्। त्यस्तै गरेर ग नम्बरमा परिवृत्ति मात्रै नयाँ जातिको उत्पत्तिको कारक तत्त्व होइन। यसको कारण के हो त? परिवृत्ति मात्रै नयाँ जातिको उत्पत्तिको कारक तत्त्व होइन, किनभने अकस्मात क्रोमोजोममा परिवर्तन हुन गई नयाँ गुण भएको सन्ततिहरूको विकास हुन सक्दछ। यस प्रक्रियालाई उत्परिवर्तन भनिन्छ। यानि कि परिवृत्तिबाट मात्रै नयाँ प्रजातिको उत्पत्ति हुन्छ भन्ने छैन। अकस्मात रूपमा चाहिँ क्रोमोजोममा जुन परिवर्तन हुन्छ जसलाई हामी म्युटेसन यानि कि उत्परिवर्तन भन्छौँ, उत्परिवर्तनबाट पनि नयाँ जातिको उत्पत्ति हुन सक्छ। नम्बर घ, मानिस, बाँदर, घोडा र चराहरू एउटै पुर्खाबाट विकसित भई आएको मानिन्छ। यसको कारण के हो भने मानिस, बाँदर, घोडा र चराहरू एउटै पुर्खाबाट विकसित भई आएको मानिन्छ, किनभने मानिसको हात, बाँदर र घोडाको अगाडिको खुट्टा एवं चराहरूको पखेटामा यिनीहरूको हाडको संरचना उस्तै पाइन्छ, जसलाई हामी होमोलोगस अर्ग्यान्स, सधर्मी अङ्गहरू भनेर भन्छौँ। त्यस्तै गरेर 3 नम्बर, फरक छुट्याउनुहोस्। नम्बर क, परिवृत्ति र उत्परिवर्तन। यो फरक यस प्रकार छ। परिवृत्तिको पहिलो नम्बरमा लेख्नुहोस्, आफ्नै सहोदर या बाबु आमा तथा सन्ततिहरूबीच पनि फरकपन पाइन्छ, जसलाई परिवृत्ति भनिन्छ। उत्परिवर्तन, अकस्मात क्रोमोजोममा परिवर्तन हुन गई नयाँ गुण भएको सन्ततिहरू विकास हुनुलाई उत्परिवर्तन भनिन्छ। त्यस्तै गरेर दोस्रो फरक, परिवृत्ति व्यक्तिहरूको समूहमा देख्न सकिन्छ है। परिवृत्ति चाहिँ व्यक्तिहरूको समूहमा देख्न सकिन्छ अनि उत्परिवर्तन चाहिँ एक व्यक्तिलाई असर गर्न सक्छ, यानि कि उत्परिवर्तन भएर एउटा व्यक्तिलाई चाहिँ असर गर्न सक्छ। नम्बर थर्ड, एक व्यक्तिमा एक जिनोटाइपको परिवर्तनको कारणले एक उपलब्धि हुन्छ, यानि कि एक व्यक्तिमा एक जिनोटाइपमा हुने जुन परिवर्तन हुन्छ जसको कारणले गर्दाखेरि विकासमा नयाँ उपलब्धि हुन्छ। जबकि उत्परिवर्तन चाहिँ के हो त भने यसमा चाहिँ उत्परिवर्तनकै कारणले चाहिँ नयाँ विकासमा नयाँ उपलब्धि हुन्छ, यानि कि नयाँ गुणहरूको विकास हुन्छ भन्ने कुरा उत्परिवर्तनले भन्छ। नम्बर ख, डार्विन र डी भ्रिजको सिद्धान्त। डार्विनको सिद्धान्तमा पहिलो पोइन्टमा डार्विन सिद्धान्त परिवृत्तिसँग सम्बन्धित छ। डार्विनको सिद्धान्त चाहिँ परिवृत्ति यानि कि भेरिएसनसँग सम्बन्धित छ। डी भ्रिजको सिद्धान्त उत्परिवर्तनसँग सम्बन्धित छ, किनभने डी भ्रिजको सिद्धान्तले म्युटेसनको कुरा गर्छ, उत्परिवर्तनको कुरा गर्छ। त्यस्तै गरेर डार्विनतर्फ दोस्रो पोइन्ट, डार्विनका सिद्धान्त अनुसार व्यक्तिहरूबीचका भिन्नताहरू साना र दिशात्मक हुन्छन्, हैन? तर डी भ्रिजको सिद्धान्त अनुसार उत्परिवर्तनहरू अनियमित र दिशाहीन हुन्छन्। त्यस्तै गरेर डार्विन सिद्धान्त विकास एक क्रमिक प्रक्रिया हो। डार्विनको सिद्धान्त अनुसार के हो त? विकास एक क्रमिक प्रक्रिया हो। तर डी भ्रिजको सिद्धान्त अनुसार के हो त? अचानक हुने उत्परिवर्तनले विकास निम्त्याउँछ, यानि कि म्युटेसन नै के हो त भन्दाखेरि विकास हो, नयाँ सन्ततिको विकास हो, नयाँ प्रजातिको विकास हो। त्यस्तै गरेर ग नम्बर, होमोलोगस अङ्गहरू र एनालोगस अङ्गहरू। होमोलोगस अङ्गहरू समान संरचना र उस्तै उत्पत्ति प्रक्रियाबाट बनेका तर फरक फरक काम गर्ने अङ्गहरूलाई होमोलोगस अङ्गहरू भनिन्छ। एनालोगस अङ्गहरू उत्पत्तिको प्रक्रिया तथा बनावट फरक भएका तर एउटै काम गर्ने अङ्गहरूलाई एनालोगस अङ्गहरू भनिन्छ। फेरि होमोलोगस अङ्गहरूको उदाहरण मानिसको हात, घोडाको अगाडिको खुट्टा, चमेराको पखेटा आदि होमोलोगस अङ्गहरू हुन्। त्यस्तै गरेर एनालोगस अङ्गका उदाहरणको रूपमा हामीले चरा, चमेरा र पुतलीको पखेटाहरूलाई लिन सक्छौँ, अक्टोपस र गाईको आँखाहरूलाई लिन सक्छौँ। त्यस्तै गरेर होमोलोगस अङ्गहरू पूर्वजहरू साझा हुन्छन्, यानि कि होमोलोगस अङ्गहरू हुने प्राणीका पूर्वजहरू के हुन्छन् त? साझा हुन्छन्। एनालोगस अङ्गहरू रहने प्राणीका पूर्वजहरू चाहिँ साझा हुँदैनन्। त्यस्तै गरेर चौथो, होमोलोगस अङ्गहरू सम्बन्धित प्रजातिहरूमा विकास हुन्छ। एकअर्कासँग सम्बन्धित प्रजातिहरूमा चाहिँ होमोलोगस अङ्गहरू विकास हुने भयो भने एनालोगस अङ्गहरू चाहिँ समान वातावरणमा अनुकूलताको परिमाणको रूपमा विकसित हुन्छन्, यानि कि उनीहरू चाहिँ सम्बन्धित प्रजातिहरू नभइकन एउटै वातावरणमा बसेको कारणले गर्दाखेरि, एकै प्रकारको समान वातावरणमा बसेको कारणले गर्दाखेरि अनुकूलताको प्रभावले चाहिँ उनीहरूका अङ्गहरू एनालोगस अङ्गहरू भएका रहेछन्, बनावट फरक भएका तर चाहिँ एउटै काम गर्ने अङ्गहरू भएका रहेछन् भनेर बुझ्नु पर्यो। त्यस्तै फरक छुट्याउने घ नम्बरमा जाउँ, अवशेष र अवशेषाङ्ग यानि कि फोसिल एन्ड भेस्टिजियल अर्ग्यान। अवशेष यानि कि फोसिल। अवशेष धेरै वर्ष पहिले मरेका जन्तु तथा वनस्पतिहरूका कुनै अंश, छाप वा चिन्ह पत्रे चट्टानमा पाइन्छ, त्यसलाई अवशेष भनिन्छ। अवशेषाङ्ग केही जनावरहरूमा विकसित र कार्यमूलक रूपमा रहेका तर केही जनावरहरूमा नमुनाका रूपमा मात्र रहेका अङ्गहरूलाई अवशेषाङ्ग अङ्ग भनिन्छ। त्यस्तै गरेर अवशेषको अध्ययनबाट लाखौं वर्ष अघि अस्तित्वमा रहेका सजीवहरूका बारेमा जानकारी लिन सकिन्छ। तर अवशेषाङ्गको अध्ययनबाट एक प्रकारको जीव अर्को प्रकारको जीवमा परिणत हुने कुराको जानकारी लिन सकिन्छ। त्यस्तै गरेर तेस्रो फरक हेरौँ, अवशेष। अवशेषको उदाहरणमा हामीले सेल, हड्डी, जनावर वा जीवाणुहरूको छाप, कोइला, कपाल आदिलाई लिन सक्छौँ। भनेदेखि अवशेषाङ्गको उदाहरणको रूपमा हामीले मानव एपेन्डिक्स र उडानविहीन चराहरूका पखेटाहरू आदि है। मानव एपेन्डिक्स जो चाहिँ हाम्रो शरीरमा छ, जसले हाम्रो शरीरमा काम गर्दैन तर अरू जनावरहरूमा काम गर्छ। त्यस्तै गरी उड्न नसक्ने चराहरूको पखेटाहरू, जो चराहरू उड्न सक्दैनन् तिनीहरूलाई पखेटा हुनुपर्छ भन्ने त छैन, तर पनि उनीहरूसँग पखेटा हुन्छन्। भन्नुको अर्थ के हो त भने उनीहरूका पूर्वजहरू चाहिँ उड्ने रहेछन् र यिनीहरू चाहिँ परिवर्तन भएर उड्न नसक्ने रूपमा चाहिँ परिवर्तन भएका रहेछन् भन्ने कुराको हामीले जानकारी पाउन सक्ने भयौँ। अब प्रश्न नम्बर 4 मा जाउँ। तलका प्रश्नहरूको उत्तर लेख्नुहोस्। नम्बर क, क्रमविकास भनेको के हो? क्रमविकास भनेको त्यस्तो प्रक्रिया हो जसद्वारा विभिन्न प्रकारका जीवित जीवहरू पृथ्वीको इतिहासमा पहिलेका रूपहरूबाट विकसित भएको विश्वास गरिएको छ। नम्बर ख, जीवावशेष केलाई भनिन्छ? यसले क्रमविकासको प्रमाणलाई कसरी पुष्टि गर्छ? उत्तर, धेरै वर्ष पहिले मरेका जन्तु तथा वनस्पतिहरूका कुनै अंश, छाप वा चिन्ह पत्रे चट्टानमा पाइन्छ भने त्यसलाई अवशेष भनिन्छ, यानि कि जीवावशेष भनिन्छ। जीवावशेषहरू मृत जीवहरूको छापहरू हुन्। यी मृत जीवहरूको छापहरू पृथ्वीको इतिहासबाट तुलना गर्न सकिन्छ र जीवहरूको विभिन्न प्रजातिहरूले गरेका परिवर्तनहरूको बारेमा धेरै कुरा बताउन सक्छ। अवशेषहरू अध्ययन गरेर वैज्ञानिकहरूले पृथ्वीमा जीवनको विकासको रूपमा कति वा कति थोरै जीवहरू परिवर्तन भएका छन् भनेर सिक्न सकिन्छ। विकासको रूपमा कति चाहिँ जीवहरू परिवर्तन भएका छन् र कति चाहिँ परिवर्तन भएका छैनन् अथवा कसरी परिवर्तन भएका छन् भन्ने कुरा जानकारी पाउन सक्छौँ। ग नम्बर, जीवावशेष कसरी बन्छ वर्णन गर्नुहोस्। यसको उत्तर, अवशेष पत्रे चट्टानमा मात्र पाइन्छ जुन सजीवहरू मरेपछि तिनको मृत शरीरलाई खोला, नदी, माटो, बालुवासँगै लैजान्छ। अन्तमा ठूलो ताल वा समुद्रमा मिसिन्छ र बिस्तारै थिग्रिन थाल्छ। त्यसपछि यो प्रक्रिया निरन्तर चलिरहन्छ र ताल वा समुद्रको बिँधमा एकपछि अर्को तह बन्दै जान्छ। लाखौं वर्षपछि यी सबै पत्रे चट्टान बन्दछ र प्रत्येक तहमा भएका सजीवहरूको कमलो भाग वा मांसपेशी गलेर जान्छ भने हाड तथा सेलुलोज बाँकी रहन्छ। अन्तमा यी सबै भागहरू चट्टानका पत्रमा रहेर सजीवको मरेका छापका रूपमा रहन्छ र अवशेष बन्दछ। अब घ नम्बर, क्रमविकासका प्रमाणहरू के के हुन्, उदाहरणसहित व्याख्या गर्नुहोस्। क्रमविकासका सिद्धान्तका प्रमाणहरूमध्ये मुख्य प्रमाणहरू यस प्रकार छन्। नम्बर 1, जीवावशेषबाट प्राप्त प्रमाण। धेरै वर्ष पहिले मरेका जन्तु वा वनस्पतिहरूका कुनै अंश, छाप वा चिन्ह पत्रे चट्टानमा पाइन्छ भने त्यसलाई अवशेष भनिन्छ। जीवावशेषको अध्ययनबाट लाखौं वर्ष अघि अस्तित्वमा रहेका सजीवहरूका बारेमा जानकारी लिन सकिन्छ। जीवावशेषबाट प्राप्त प्रमाणलाई क्रमविकासको बलियो आधार मानिन्छ। अवशेषका उदाहरणहरूमा हामीले सेल, हड्डी, जनावर र जीवाणुहरूको ढुङ्गाको छाप, कोइला, कपाल आदिलाई लिन सक्छौँ। त्यस्तै गरेर सधर्मी अङ्गहरू अर्को प्रमाण हुन् क्रमविकासका। ढाड भएका जनावरहरूको शरीर विभिन्न हाडका टुक्राहरू मिली बनेका हुन्छन्। ढाड भएका जनावरहरूका विभिन्न अङ्गहरूको बनोटको अध्ययन गर्दा एउटै ढाँचा र क्रमबाट हाडहरूका टुक्रा मिली बनेको पाइन्छ। यसले जन्तुहरूको पारस्परिक सम्बन्ध रहेको थाहा पाउन सकिन्छ। सजीवहरूमा पाइने अङ्गहरू जसको उत्पत्ति एउटै हुन्छ तर फरक फरक कामका लागि प्रयोग गरिन्छ भने त्यसलाई सधर्मी अङ्गहरू भनिन्छ। जस्तै मानिसको हात, घोडाको अगाडिको खुट्टा, चमेराको पखेटा, व्हेलको पखेटा आदिलाई हामीले उदाहरणको रूपमा लिन सक्छौँ। र यी सबैको बनावट चाहिँ उस्तै हुन्छ, तर चाहिँ यिनीहरूको प्रयोग गर्ने शैली फरक हुन्छ। यिनीहरू सधर्मी अङ्गहरू हुन् र यी अङ्गहरूबाट हामीले यी जनावरहरू चाहिँ हामीसँग नजिकको सम्बन्ध रहेका जनावरहरू हुन् भन्ने कुरा थाहा पाउन सक्छौँ। त्यस्तै 3 नम्बरमा अवशेषाङ्गबाट प्राप्त प्रमाण। केही जनावरमा विकसित र कार्यमूलक रूपमा रहेका तर हाम्रो शरीरमा नमुनाका रूपमा मात्र रहेका अङ्गहरूलाई अवशेषाङ्ग भनिन्छ। उदाहरणका लागि मानव शरीरमा एपेन्डिक्स, उडानविहीन चराहरूको पखेटा। त्यस्तै 4 नम्बरमा जाउँ, दुई वर्गबीचका जनावरहरूबाट प्राप्त प्रमाणहरू, जसलाई हामी लिङ्क एनिमल्स भनेर भन्छौँ। डक विल्ड प्लेटिपसको शारीरिक बनोटको अध्ययन गर्दा यसमा दुई वर्गका जनावरहरूका गुणहरू पाइन्छन्। यसको चुच्चो हाँसको जस्तो हुन्छ भने शरीर स्तनधारीको जस्तो रौँले ढाकेको हुन्छ। त्यसै गरी चराले जस्तो फुल पार्छ भने स्तनधारीले चाहिँ बच्चालाई स्तनपान गराउँछ।
यसबाट के प्रश्न हुन्छ भने डकबिल्ड प्लेटिपस तल्लो वर्ग चराबाट माथिल्लो वर्ग स्तनधारीमा विकास हुँदै आएको छ र यो हुने क्रममा छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। र यसरी यो ब्रिज एनिमल्सहरू अथवा लिङ्क एनिमल जुन छन् यिनको मद्दतबाट हामीले चाहिँ एक प्रकारको कम विकसित सजीव वस्तु अर्को प्रकारको अलि विकसित सजीव वस्तुको रूपमा विकसित हुन्छ भन्ने कुराको जानकारी प्राप्त गर्न सक्छौँ। अब प्रश्न नम्बर 9 मा जाउँ। डार्विनको क्रमविकासको सिद्धान्तलाई छोटकरीमा वर्णन गर्नुहोस्। उत्तर, डार्विनको क्रमविकासको सिद्धान्तलाई यहाँ यसरी वर्णन गरिएको छ। 1. अत्याधिक सन्तानोत्पादन क्षमता। प्रत्येक सजीवहरूमा अत्याधिक सन्तानोत्पादन गर्ने क्षमता हुन्छ। सजीवहरूले जन्माएका सन्ततिहरू सबै बाँच्ने हो भने सजीवहरूको सङ्ख्या ज्यामितीय अनुपातमा वृद्धि हुँदै जान्छ, तर प्रकृतिमा सजीवहरूको सङ्ख्याको अनुपात यसरी अत्याधिक सङ्ख्याको नभइकन करिब उत्ति नै रहेको पाइन्छ। त्यस्तै गरेर दोस्रो पोइन्ट रहेको छ डार्विनको सिद्धान्तमा बाँच्नका लागि सङ्घर्ष। सजीवहरूले जन्माएका सबै सन्ततिहरू बाँच्ने हो भने प्रकृतिमा सजीवहरूको सङ्ख्या अत्याधिक वृद्धि भएर जान्छ, जसले गर्दा खाना र बस्नको अभाव हुन्छ। प्रत्येक सजीवहरूले खान, बस्न, प्रजनन लगायत परिवर्तित वातावरणसँग बाँच्नका लागि सङ्घर्ष वा प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर तेस्रो बुँदा रहेको छ परिवृत्ति र वंशज। प्रकृतिमा पाइने सजीवहरू एउटै प्रजातिका भए तापनि केही न केही गुणहरूमा भिन्नता वा फरक हुन्छ। आफ्नै सहोदर वा बाबुआमा तथा सन्ततिहरूबीच पनि फरकपन पाइन्छ, जसलाई परिवृत्ति भनिन्छ। वातावरण परिवर्तनका कारणले वा वंशाणुमा हुने परिवर्तनका कारणले परिवृत्ति हुन्छ र त्यही परिवृत्तिका गुणहरू नयाँ पुस्तामा सर्दै जान्छ। अर्को छ प्राकृतिक छनौट। सजीवहरूमा वातावरण अनुसार अनुकूल गुणहरू विकास भएर बाँच्न सक्छन्, तर प्रतिकूल गुण विकास भएमा बिस्तारै लोप हुँदै जान्छन्। कुनै सजीव कति बाँच्ने र कसरी बाँच्ने भन्ने कुरा प्रकृति स्वयं आफैले निर्धारण गर्दछ। त्यस्तै गरेर पाँचौं कुरा के छ भने नयाँ प्रजातिको उत्पत्ति कसरी हुन्छ भन्ने कुरा रहेको छ। यसमा बाँच्नका लागि सङ्घर्ष गर्दै अनुकूलित भएका सजीवहरू बाँच्नका लागि सक्षम हुन्छन्। यस्ता अनुकूलित हुने गुण सन्ततिहरूमा सर्दै जान्छ। यसरी परिवर्तित वातावरणमा बाँच्नका लागि सक्षम सजीवहरूका अनुकूलित गुणहरू सन्ततिहरूमा सर्दै जाँदाखेरि धेरै वंश पहिलेका पुर्खाहरूभन्दा फरक गुण भएका नयाँ प्रजातिको उत्पत्ति हुन्छ। अब प्रश्न नम्बर 6, प्राकृतिक छनौट भनेको के हो, वर्णन गर्नुहोस्। उत्तर, सजीवहरूमा वातावरण अनुसार अनुकूल गुणहरू विकास भएमा बाँच्न सक्छन्, तर प्रतिकूल गुण विकास भएमा बिस्तारै लोप हुँदै जान्छन्। कुनै सजीव कति बाँच्ने र कसरी बाँच्ने भन्ने कुरा प्रकृति स्वयं आफैले निर्धारण गर्दछ। बाँच्नका लागि सङ्घर्ष गर्दा अनुकूल गुणहरू विकास हुँदै जान्छन्, ती गुणहरू सन्ततिहरूमा सर्दै जान्छन् र प्रत्येक वंशमा अझ बढी अनुकूल गुणहरू विकास हुँदै जान्छन्। यस प्रकार बढ्ता उन्नतिशील जीवको छनौट र कम उन्नतिशील जीवको विनाश हुन्छ। यसैलाई प्राकृतिक छनौट भनिन्छ। प्रश्न नम्बर 6, डार्विनका अनुसार नयाँ जातिको उत्पत्ति कसरी हुन्छ, वर्णन गर्नुहोस्। उत्तर, बाँच्नका लागि सङ्घर्ष गर्दै अनुकूलित भएका सजीवहरू बाँच्नका लागि सक्षम हुन्छन्। यस्ता सअनुकूलता हुने गुण सन्ततिहरूमा सर्दै जान्छन्। यसरी परिवर्तित वातावरणमा बाँच्नका लागि सक्षम सजीवका अनुकूलित गुणहरू सन्ततिहरूमा सर्दै जाँदा धेरै वंशपछि पुर्खाहरूभन्दा फरक गुण भएका सन्तानको उत्पत्ति हुन्छ। यिनै सन्ततिहरू नयाँ सजीवका रूपमा विकसित हुन्छन्। एउटै पुर्खाबाट दुई वा सोभन्दा बढी नयाँ प्रजातिको उत्पत्ति हुन सक्छ। ज नम्बर, उत्परिवर्तनका विशेषताहरू उल्लेख गर्नुहोस्। उत्तर, उत्परिवर्तनका विशेषताहरू यस प्रकार छन्। नम्बर 1, उत्परिवर्तनहरू सामान्यतया विचलित हुन्छन्, तर प्रमुख उत्परिवर्तनहरू पनि हुन्छन्। नम्बर 2, उत्परिवर्तनहरू सामान्यतया जीवका लागि हानिकारक हुन्छन्। नम्बर 3, उत्परिवर्तन अनियमित हुन्छन्। नम्बर 4, उत्परिवर्तन बारम्बार हुन्छन्। अब प्रश्न नम्बर 6, उत्परिवर्तनले क्रम विकासलाई कसरी मद्दत गर्दछ? यसको उत्तर, उत्परिवर्तनले विकासमा महत्त्वपूर्ण भूमिका खेल्छ। सबै आनुवंशिक भिन्नताको अन्तिम स्रोत उत्परिवर्तन हो।
उत्परिवर्तन विकासको पहिलो चरणको रूपमा महत्त्वपूर्ण छ, किनभने यसले एक विशेष जिनको लागि नयाँ डिएनए अनुक्रम सिर्जना गर्छ र नयाँ प्रजाति सिर्जना हुन्छ। ज्ञ, क्रमविकासका लागि उत्परिवर्तन नै मुख्य कारक नभई यो पनि एउटा थप कारक तत्त्व हो, स्पष्ट पार्नुहोस्। उत्तर, आनुवंशिक भिन्नता जैविक विकासको लागि आधारभूत तत्त्व हो। यसैमा छनौटात्मक शक्तिहरूले विकासका लागि कार्य गर्दछन्। वंश र आनुवंशिक भिन्नताहरू अर्को पुस्तामा वंशानुगत रूपमा सर्दछन्। आनुवंशिक बहाव, माइग्रेसन, उत्परिवर्तन तथा प्राकृतिक छनौट परिवर्तनका संयन्त्रहरू हुन्। त्यसैले क्रम विकासका लागि माथि उल्लेखित विभिन्न संयन्त्रहरूको भूमिका हुने हुँदा उत्परिवर्तन मुख्य कारक नभई एउटा मात्र कारक तत्त्व हो। ट, डार्विनको सिद्धान्त अनुसार बाँच्नका लागि सङ्घर्ष र सक्षम नै बाँच्न सक्छ भन्ने कुराको पुष्ट्याइ गर्नुहोस्। उत्तर, सजीवहरूले जन्माएका जति सबै सन्ततिहरू बाँच्ने हो भने प्रकृतिमा सजीवहरूको सङ्ख्या अत्याधिक वृद्धि भएर जान्छ, जसले गर्दा खाना र बस्नको अभाव हुन्छ। प्रत्येक सजीवहरूले खान, बस्न, प्रजनन लगायत परिवर्तित वातावरणसँग बाँच्नका लागि सङ्घर्ष वा प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। यस किसिमको प्रतिस्पर्धा आफ्नै समूहबीच तथा फरक फरक प्रजातिका समूहबीच हुने गर्छ। जुन जीवहरू सङ्घर्ष गर्न सक्षम हुन्छन् तिनीहरू बाँच्छन् भने सङ्घर्ष गर्न नसक्ने जीवहरू लोप भएर जान्छन्। यसलाई बाँच्नका लागि सङ्घर्ष भनिन्छ। प्रश्न नम्बर 6, डार्विनले प्रतिपादन गरेको क्रमविकास सम्बन्धी सिद्धान्तको कसरी आलोचना गरिएको छ, व्याख्या गर्नुहोस्। उत्तर, डार्विनले प्रतिपादन गरेको क्रमविकास सम्बन्धी सिद्धान्तको आलोचना यस प्रकार गर्न सकिन्छ। नम्बर 1, डार्विनले परिवृत्तिबाट जीवनको उत्पत्ति सम्बन्धी तथ्यलाई स्पष्ट रूपमा वर्णन गर्न सकेका छैनन्। नम्बर 2, केही सजीवहरूमा मात्र अनुकूल परिवृत्ति हुने अनि अरूमा प्रतिकूल परिवृत्ति किन हुने भन्ने बारेमा स्पष्ट व्याख्या गरेका छैनन्। नम्बर 3, प्राकृतिक छनौट नयाँ जातिको विकासको कारक मात्र हो, किनभने उत्परिवर्तनबाट पनि जीवहरूमा भिन्नता आउँछ। नम्बर 4, काम नलाग्ने गुणहरू छनौट नहुनु पर्ने हो, तर त्यस्तो पनि भएको पाइन्छ। नम्बर 5, उनको सिद्धान्तले सक्षम नै बाँच्ने यानि कि सर्भाइभल फर the fittest को मात्र वर्णन गर्छ, तर अराइभल अफ फिटेस्टका बारेमा वर्णन गरेको छैन। प्रश्न नम्बर ड, जीवावशेषको अध्ययनबाट हालका जीवहरू विगतको अविकसित एककोशीय र बहुकोशीय जीवबाट उत्पत्ति भएका हुन् भन्ने कुरा पुष्टि गर्नुहोस्। उत्तर, आजभन्दा धेरै वर्ष पहिले अस्तित्वमा रहेका एककोशीय जीवहरूमा निरन्तर परिवर्तन हुने क्रममा एककोशीय जीवहरू र क्रमिक रूपमा तन्तु भएका जीवहरूको उत्पत्ति भयो। त्यसपछि क्रमशः अङ्ग भएका जन्तुहरू र अङ्गहरू मिलेर बनेका प्रणालीयुक्त जनावरहरूको विकास भयो। यसरी विकास हुँदा ढाड नभएका जन्तुहरू जस्तै हाइड्रा, गडेउला, तारे माछा जस्ता जन्तुहरूको विकास हुँदै गयो। त्यसैगरी ढाड नभएका जन्तुबाट ढाड भएका पानीमा बस्ने सरल जीवन माछा आदिको विकास भयो। यसरी बनेको पत्रे चट्टानको सबैभन्दा तल्लो पत्रमा साधारण बनौट भएका सजीव एल्गीहरूको अवशेष पाइएको छ भने माथिल्लो पत्रमा स्तनधारीको अवशेष पाइएको छ। र यी अवशेषहरूको माध्यमबाट हामीले के भन्न सक्छौँ भने एककोशीय जीवहरूबाट बहुकोशीय र अझ विकसित जीवहरूको उत्पत्ति भएको हो भनेर भन्न सक्छौँ। प्रश्न नम्बर ढ, दिइएको चित्र अध्ययन गर्नुहोस् र निम्न प्रश्नको उत्तर लेख्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, यो भिडियोमा मैले त्यो चित्र चाहिँ प्रस्तुत गरेको छैन, तर तपाईँको पुस्तकको अभ्यासमा त्यो चित्र रहेको छ। त्यो चित्र हेरेर तपाईँले चाहिँ योसँग त्यसको जवाफ चाहिँ यहाँबाट लिन सक्नुहुन्छ। अब म प्रश्नतर्फ गएँ। प्रश्न नम्बर अ, ढको अमा गएँ म। चित्रमा के देखाइएको छ? उत्तर, आर्कियोप्टेरिक्सको अवशेष। नम्बर आ, यस चित्रले क्रम विकास भएको सम्बन्धमा थप प्रमाण कसरी दिन्छ, लेख्नुहोस्। उत्तर, यस चित्रमा चराको जस्तो पखेटाहरू देखाइएको छ जुन लामा र शक्तिशाली देखिन्छन् भने यसको मुख गोहीको जस्तो दाँतै दाँतले भरिएको छ। यसको अर्थ यो जन्तु क्रमिक रूपमा रेप्टाइलबाट चरातर्फ विकसित हुँदै गएको जस्तो देखिन्छ। प्रश्न नम्बर ई, चित्रमा देखाइएको क्रम विकासको प्रमाणले कुन कुन वर्गलाई जोड्न खोज्छ लेख्नुहोस्। उत्तर, आर्कियोप्टेरिक्सको अवशेषले रेप्टाइल र चराबीचको सम्बन्धलाई देखाउँछ, यानि कि रेप्टाइल र चरा वर्गलाई जोड्ने काम गर्छ। अब म 9 नम्बरमा गएँ। दिइएको चित्र अध्ययन गर्नुहोस् र प्रश्नको उत्तर लेख्नुहोस्। नम्बर अ, देखाइएका चित्रमा के परिवर्तन भएको छ? उत्तर, देखाइएको चित्रमा उत्परिवर्तन भएको छ। यहाँ पनि चित्र प्रस्तुत गरेको छैन मैले मेरो यो भिडियोमा, तर तपाईको पुस्तकको चित्रमा एउटा 6वटा औँला भएको बालकको दुईवटा हातहरू देखाएको छ, जसमा 6-6वटा औँलाहरू छन्। नम्बर अ, दिइएको चित्रमा के परिवर्तन भएको छ? उत्तर, देखाइएको चित्रमा उत्परिवर्तन भएको छ। त्यस्तै प्रश्न नम्बर आ, के यस्ता गुण सबै जीवमा देखा पर्छन्? उत्तर, मानव बच्चाहरूको लागि अतिरिक्त औँलाहरू वा औँलाहरूसँग जन्मनु वास्तवमा असामान्य छैन। यो उत्परिवर्तनलाई पोलिडेक्टाइल भनिन्छ र हरेक 500 मध्ये एक बच्चामा यस्तो प्रकारको पोलिडेक्टाइल गुण देखा पर्छ, यानि कि 6वटा औँला हुने गुण देखा पर्छ। नम्बर ई, यो गुण देखा पर्नुका कारणहरू के होला? यो आनुवंशिक उत्परिवर्तन, यसको उत्तर भन्दैछु म। यो आनुवंशिक उत्परिवर्तन वातावरणीय कारणले पनि हुन सक्छ र वातावरणीय कारण नभइकन यो चाहिँ एक्सरेहरूको कारणले पनि हुन सक्छ, विभिन्न रेडियोधर्मी किरणहरूको कारणले पनि हुन सक्छ। अब ई नम्बर, दीर्घ ई, यसले क्रम विकासमा कसरी मद्दत पुर्याउँछ? उत्तर, मानव वंशावलीमा विरासतको ढाँचाको विश्लेषण पोलिडक्टाइलीको लागि विकासवादी दृष्टिकोणको जरा पत्ता लगाउन सकिन्छ। नम्बर ओ, यस प्रकारको परिवर्तनका तीनवटा फाइदाहरू लेख्नुहोस्। उत्तर, यस प्रकारको परिवर्तनका तीनवटा फाइदाहरू यस प्रकार छन्। नम्बर I, अतिरिक्त औँलाहरू लिएर जन्मेका मानिसहरू बढी प्रतिभावान हुन्छन्, प्रायः त्यस्तो देखिएको छ। नम्बर 2, एकै हातले जुत्ताको फिता बाँध्न सजिलो हुन्छ यिनीहरूलाई र सक्षम हुन्छन्। नम्बर 3, रोबोटिक यानि कि आर्टिफिसियल अङ्गहरूको विकास र उपयोगिता गर्न सकिन्छ। यहाँबाट चाहिँ आर्टिफिसियल अङ्गहरूको विकास भएको जस्तो देखिन्छ र यसले थप फाइदा प्राप्त गर्न सकिन्छ। प्रश्न नम्बर त, लेमार्कको सिद्धान्त र डार्विनको सिद्धान्त बीच तुलना गर्नुहोस्। उत्तर, लेमार्कको सिद्धान्त। क्रमविकास सम्बन्धी जोन बाप्टिस्ट डी लेमार्कले सन् 1809 मा प्रतिपादन गरेको सिद्धान्त यस प्रकार छ। यसका बुँदाहरू यस प्रकार छन्। नम्बर 1, जीवमाथि वातावरणको प्रभाव हुन्छ। नम्बर 2, जीवनहरूको शरीरको अङ्ग व्यवहारमा ल्याउनु र नल्याउनुले तिनीहरूको शरीरको रूपरेखामा परिवर्तन हुन्छ। नम्बर 3, कुनै एउटा पिँढीका जीवमा आर्जित भएको गुण वा परिवर्तन अर्को पिँढीका सन्तानहरूमा सर्दै जान्छ। त्यस्तै गरेर लेमार्कको सिद्धान्तको आलोचना। नम्बर 1, लेमार्कले जीवको शरीरको अङ्गहरूको प्रयोग ल्याउँदा वा नल्याउँदा हुने परिवर्तनको कुनै ठोस प्रमाण दिएका छैनन्। नम्बर 2, जीवले आफू अनुकूलको अङ्ग विकास गर्ने कुरा पूर्ण रूपमा गलत कुरा हो। नम्बर 3, एक जीवले एक वंशमा पाएको गुण अर्को पुस्तामा सर्दैन। नम्बर 4, उदाहरणको लागि पुच्छर काटेको कुकुरबाट जन्मेका सन्तानहरूमा पुच्छर छोटो नभइकन सामान्य कुकुरमा जस्तै पुच्छर देखिन्छ र फरक परेको हुँदैन, कुनै प्रकारको फरक परेको हुँदैन। यानि कि पुच्छर काटेको कुकुरले बच्चा जन्माएपछि त पुच्छर काटेको जन्मिनु पर्ने हो, तर पुच्छर सहितको जन्मिन्छ भनेपछि यो लेमार्कको भनाइ यहाँ मेल खान गएन। अब डार्विनको क्रम विकास सम्बन्धी सिद्धान्त। क्रमविकासको सम्बन्धमा चार्ल्स डार्विनले सन् 1859 मा प्रतिपादन गरेको सिद्धान्त यस प्रकार छ। नम्बर 1, प्रत्येक सजीवहरूमा अत्याधिक सन्तान उत्पादन गर्ने क्षमता हुन्छ। नम्बर 2, प्रत्येक सजीवहरूले खान, बस्न, प्रजनन लगायत परिवर्तित वातावरणसँग बाँच्नका लागि सङ्घर्ष वा प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। नम्बर 3, वातावरण परिवर्तनका कारणले वा वंशाणुमा हुने परिवर्तनका कारणले सजीवहरूमा परिवृद्धि हुन्छ। नम्बर 4, सजीवहरूमा वातावरण अनुसार अनुकूल गुणहरू विकास भएमा बाँच्न सक्छन्, तर प्रतिकूल गुण विकास भएमा बिस्तारै लोप हुँदै जान्छन्। नम्बर 5, परिवर्तित वातावरणमा बाँच्नका लागि सक्षम सजीवहरूका अनुकूलित गुणहरू सन्ततिहरूमा सर्दै जाँदा धेरै वंशपछि पुर्खाहरूभन्दा फरक गुण भएका नयाँ प्रजातिको उत्पत्ति हुन्छ।
डार्विनको सिद्धान्तको आलोचना। नम्बर 1, डार्विनको सिद्धान्तले परिवृत्तिको कारणबारे बयान गर्दैन। नम्बर 2, प्राकृतिक छनौटमा यदि उपयोगी गुणहरू मात्र छनौट हुने भएको भए काम नलाग्ने गुणहरूको छनौट नहुनुपर्ने हो, तर विभिन्न काम नलाग्ने गुणहरू भएका सजीवहरू पनि पाइन्छन्। नम्बर 3, अवशेषाङ्गहरूको बारेमा डार्विनको सिद्धान्त मौन छ, यानि कि डार्विनको सिद्धान्तले यो अवशेषाङ्गहरू चाहिँ कसरी बनेका हुन् त भन्ने बारेमा भन्न सक्दैन। विद्यार्थी भाइ बहिनीहरू, यो अभ्यास पुरा भएको छ र आजको लागि मलाई बिदा दिनुहोस्। नमस्ते। फेरि पछि अर्को कुनै पाठको अभ्यास लिएर उपस्थित हुनेछु। नमस्कार।